हेलो नमस्ते साथीहरू, आज पनि तपाईहरुको माझ हामी एउटा भ्याकेन्सी, एउटा भन्दा नि दुईटा भ्याकेन्सी लिएर उपस्थित भइसकेका छौँ। हेर्नु त गाइज, खाद्य तपाईको खाद्यले चाहिँ खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्व भएको यो कम्पनीले चाहिँ तपाईको भ्याकेन्सी खुलिसकेको छ साथीहरू। धेरै तहमा, धेरै यसपालि धेरै है, धेरै तहमा भ्याकेन्सी खुलिसकेको छ। आज मिति 2082 3 महिना 27 गते चाहिँ तपाईको यसले चाहिँ भ्याकेन्सी अनाउन्स गरिसकेको छ है। अब सरसरी हामी चाहिँ यसको बारेमा जानौँ साथीहरू। तपाईहरुलाई यो भ्याकेन्सीको बारेमा अन्य पनि यसको पाठ्यक्रम सिलेबस सबै चाहिँ यसै उसमा तपाई चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र हामी चाहिँ यसको पाठ्यक्रम सबै तहको है, सबै तहको पाठ्यक्रम अरू पनि लिएर उपस्थित हुने नै छौँ। लागौँ के केमा खुल्या छ त। हेर्नु त के भनेको छ भने लोकसेवा आयोग, लोकसेवा यहाँ हेर्न सक्नुहुनेछ के भनेको छ भने लोकसेवा आयोगले चाहिँ तपाईको जुन तपाईको यो लोकसेवा आयोगले भनेको छ, यहाँ हेर्नु त, लोकसेवा आयोगको मिति 2082 3 महिना 26 गतेको सहमतिमा पदपूर्ति मिति 2082 3 महिना 27 गतेको निर्णय अनुसार कम्पनीमा रिक्त रहेको पदमा प्रतियोगितात्मक परीक्षा स्थायी पदपूर्ति हुने भएकाले भनेको छ कि साथीहरू, स्थायी पदपूर्ति हुने भएकाले तपसिल उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको 21 दिनभित्र भनेको छ है, 21 दिनभित्र भनेको छ। तपाईहरुले भर्नुहोला, एकदम राम्रो अपर्च्युनिटी छ। कहाँ गएर भर्ने त भन्दाखेरि चाहिँ साथीहरू यसै कम्पनीको वेबसाइट www.mftc.org.np मा गई अनलाइन एप्लिकेसन तपाईहरु दिन सक्नुहुनेछ है। त्यसै कारण साथीहरू तपाईहरु हेर्न सक्नुहुनेछ, यसमा गएर फर्म अप्लाई गर्नुहोला। कुनै समस्या भए हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ है। जुनमा पनि समस्या छ तपाईहरु म्यासेज गर्न सक्नुहुनेछ। हामी के केमा खुल्या छ त भनेर चाहिँ तपसिल यहाँ दिया छ, हामी हेरौँ है त सरसरी के केमा खुल्या छ त, कति योग्यता चाहिन्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। तह 9 मा चाहिँ तपाईको प्रशासन लेखामा एकजना खुल्या छ। यो चाहिँ स्नातकोत्तर वा सोसरको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर जसले पास गरेको छ उसले चाहिँ भर्न मिल्छ है। हामीले धेरै जस्तो साथीहरूले भर्न मिल्ने भनेको तपाईको यहाँ रहेको छ है। कहाँ त भन्दाखेरि चाहिँ साथीहरू छैटौँमा पनि मिल्छ। छैटौँमा चाहिँ टोटल 14 जना खुल्या छ, 14 जना प्रशासनतर्फ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थामा कुनै पनि विषयमा स्नातकोत्तर गरेको हुनु पर्यो है। त्यसकारण हामी चाहिँ धेरै प्लस 2 पास गरेकोले पनि भर्न मिल्ने भनेको एससी पास गरेकोले पनि भर्न मिल्ने कहाँ छ त भन्दाखेरि साथीहरू धेरैजनाले भर्न मिल्ने चाहिँ तपाईको यहाँ छ है। वरिष्ठ सहायक हेर्नु त, वरिष्ठ सहायकमा चाहिँ तपाईको वरिष्ठ सहायकमा साथीहरू तपाईको कतिजना छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नु, तह 5 वरिष्ठ सहायकमा प्रशासनमा 5 जना खुल्या छ, जसमध्ये खुल्लामा 3 जना, आदिवासीमा 1 जना, दलितमा 1 जना खुल्या छ। यसको लागि चाहिँ तपाईको के के चाहिन्छ त क्याटेगोरी भनेपछि के के चाहिन्छ त यसले यसमा भर्नको लागि भनेपछि तपाईको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा प्लस 2 10+2 वा सोसर उत्तीर्ण भनेको चाहिँ तपाईले 12 पास गर्नुभएको छ भने यसमा चाहिँ अप्लाई गर्न मिल्छ है। तह 5 को तपाईको सामान्य प्रशासनमा चाहिँ टोटल 5 जना खुल्या छ, अप्लाई गर्न मिल्यो है। अनि वरिष्ठ सहायकमा पनि तपाईको टोटल तपाईको 7 जना खुल्या छ, यो पनि पाँचौं तहको हो, लेखाको हो है। त्यसकारण तपाईको चाहिँ यसमा चाहिँ खुल्ला चाहिँ 4 जना, महिला 1, आदिवासी 1, दलित 1 है। त्यसै गरी दलित 1, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषय प्रमाणपत्र तह वा सोसर भनेर चाहिँ यसमा चाहिँ तपाईले के पनि प्लस 2 बाट यसमा चाहिँ के के चाहिन्छ त भन्दाखेरि तपाईले लेखा विषयबाट प्लस 2 यदि म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने यसमा चाहिँ भर्न अप्लाई गर्न मिल्यो है। त्यसै गरी नेक्स्टमा गए साथीहरूमा, नेक्स्टमा चाहिँ के छ त भन्दाखेरि चाहिँ नेक्स्टमा चाहिँ तपाईको यसमा चाहिँ दुईजना खुलिसकेको छ है, दुईजना खुलेको छ, खुल्ला र आदिवासी गरेर दुईजना। यसमा चाहिँ के छ त भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटेक उत्तीर्ण गरेको है, आइटेक उत्तीर्ण गरेको हुनुपर्ने छ साथीहरू। अर्को रहेको छ तपाईँको विविध बजार विश्लेषणको लागि चाहिँ एकजना माग गरेको छ। यसमा चाहिँ अर्थशास्त्रबाट चाहिँ प्रमाणपत्र तह उत्तीर्ण भन्नाले चाहिँ +2 यदि इकोनोमिक्सबाट साथीहरू, इकोनोमिक्सबाट चाहिँ तपाईँले +2 गर्नुभएको छ भने तपाईँले यसमा भर्न मिल्यो है साथीहरू। यसमा चाहिँ इकोनोमिक्सबाट +2 गर्नुभएको छ भने भर्न मिल्यो है। त्यसै गरी नेक्स्ट छ, नेक्स्ट के रहेको छ भन्दाखेरि चाहिँ मिल अपरेटर है। यसमा चाहिँ प्राविधिक साथीहरूले प्राविधिकमा चाहिँ मेकानिकल एकजना मागेको छ है, मेकानिकल एकजना आदिवासीबाट चाहिँ तपाईँको एकजनामा मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियर मा चाहिँ तपाईँको प्रमाणपत्र तह सो सरहको उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। अर्को नेक्स्ट चाहिँ यसमा के छ त इम्पोर्टेन्ट धेरैले भन्ने साथीहरू एससी जसले पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 2 GPA है ल्याएर एससी पास गर्नुभएको छ भने उहाँहरूको लागि निकै नै अपर्च्युनिटी छ है। यसमा चाहिँ सहायकमा खुलेको छ तपाईँको प्रशासन। यसमा चाहिँ ल हेर्नु त 25 जना भ्याकेन्सी खुलेको छ। खुल्लामा तपाईँको 14 जना, महिला 3, आदिवासी 3, मधेसी 3, दलित 2 है। यसमा यसरी खुलेको छ तपाईँको। यसमा चाहिँ जस्ट तपाईँले एसईई वा प्लस 10 पास गर्नु भएको छ भने तपाईँले भर्न मिल्यो है। 10 पास गर्नु भएको छ भने भर्न मिल्यो है साथीहरू। त्यसै गरी अर्को के छ भन्दाखेरि चाहिँ सहायक मिल हेल्पर भनेको छ। यसमा पनि मेकानिकल एकजना है, खुल्ला एकजना। यसमा चाहिँ तपाईँको शिक्षण संस्था एससी कम्तीमा 2 GPA ल्याई 6 महिना यसमा चाहिँ मेकानिकल तपाईँको मेकानिकल तालिम तथा 2 वर्ष अनुभव गरेको हुनुपर्ने छ भनेको छ। विशेष चाहिँ हामीले यसमा चाहिँ यति चाहिँ हाम्रो भ्याकेन्सी खुलिसकेको छ है, एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामीले मेन जान्नुपर्ने कुरा भनेको अब चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ परीक्षाको किसिम तपाईँको के के हुन्छ भन्दाखेरि चाहिँ लिखित, अन्तर्वार्ता र पाठ्यक्रम तोकिएको अन्य विधिहरू है हुनेछ भनेको छ। अर्को चाहिँ यसमा चाहिँ विज्ञापित पदपूर्तिको पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, यसै कम्पनीको वेबसाइट हो। र यदि तपाईँहरूले पाठ्यक्रम ल्याएर एक्सप्लेन गरिदिनु पर्यो सर भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। हामी चाहिँ यसको सबै चौथो पछौँको चाहिँ जुन पनि तहको भन्नुहुन्छ त्यसको चाहिँ पाठ्यक्रम लिएर हामी यहाँ एक्सप्लेन गरेर भिडियो बनाउनेछौँ है। नेक्स्ट कुरा चाहिँ जान्नुपर्ने चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ खुल्ला प्रतियोगिता यहाँ भनेको छ तपाईँको खुल्ला प्रतियोगिता उम्मेदवारको दरखास्त फारम भरिसकेपछि पेमेन्ट ट्याबमा गई तोकिएको पेमेन्ट मोड मध्ये कुनै एक माध्यमबाट हो। जुन तपाईँले यहाँ यो वेबसाइटमा गएर तपाईँले फर्म फिलअप गर्नुभयो भने त्यहाँ चाहिँ पेमेन्ट अप्सन धेरै हुन्छ, त्यहाँबाट एकमा गएर तपाईँले फर्म अप्लाई गर्न पेमेन्ट गर्न सक्नुहुनेछ है। अरू चाहिँ एलिजिबल के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ क्याटेगोरी अरू चाहिँ यसमा के गर्ने त भन्दाखेरि चाहिँ साथीहरू यो चाहिँ भनेको छ यहाँ तपाईँ देख्न सक्नुहुनेछ दलित यहाँ आदिवासी जनजाति त्यो कुनै हुनुहुन्छ, तपाईँ कुनै दलित आदिवासी जनजाति जुनमा तपाईँको भर्न मिल्ने छ, मधेसी भनौँ कुनै पनि छ भने त्योको चाहिँ प्रमाणपत्र हुनुपर्छ भनेको छ। यसमा चाहिँ अरू चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यस्तो अरू चाहिँ जान्नुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हो। अब दरखास्त कति लाग्छ भन्ने पनि छ है, त्यो चाहिँ तपाईँको यहाँ छ, यता छ है। तपाईँको 7का यहाँ 9का लागि चाहिँ तपाईँको 600, तह 8का लागि चाहिँ तपाईँको 7का लागि 8 र 7का लागि 400 है। यो 4 र तह 4 र 5का लागि चाहिँ 200 थप दस्तुर बुझाइनु पर्नेछ भनेको छ। 200 थप भनेको यो समावेशी समूहको लागि भने हो है, समावेशी समूहको लागि भने हो। यहाँ चाहिँ तपाईँको रियलमा चाहिँ तपाईँको वरिष्ठ सहायक पाँचौँका लागि चाहिँ 800 लाग्नेछ। चौथोको लागि चाहिँ तपाईँको यहाँ चौथोको लागि साथीहरू, चौथोको लागि चाहिँ तपाईँको यहाँ चौथोको लागि 600 है भनेको छ। 600 चाहिँ चौथो तहको लागि 600 लाग्नेछ। यदि तपाईँ आदिवासी र प्लस खुल्ला भर्नुहुन्छ भने 200 प्लस 200 प्लस 800 गरेर, पाँचौँमा भर्न चाहनुहुन्छ भने 800 गरेर 1000 लाग्छ भनेपछि अब चाहिँ चौथोमा भर्नुहुन्छ भने 600 प्लस 200 गरेर तपाईँको 800 हुन्छ है, 800 हुन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। नेक्स्ट भ्याकेन्सी पनि रहेको छ। नेक्स्ट भ्याकेन्सी हेर्न सक्नुहुनेछ, आजै मात्र खुलेको यो नेक्स्ट पनि। यो चाहिँ तपाईँको केमा छ त भन्दाखेरि चाहिँ साथीहरू गुठी संस्थान प्रधान कार्यालयमा चाहिँ खुलिसकेको छ है। यो पनि एकदम राम्रो संस्था हो, खुलिसकेको छ। यो पनि 2082 3 महिना 27 गते खुलिसकेको छ। भनेपछि के केमा खुलिएको छ त भन्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ खासै त्यति खुलिएको छैन है। यहाँ देख्न सक्नुहुनेछ, यहाँ मैले सरसरी भनेन, यहीँ तपाईँहरूलाई देखाएँ है, सरसरी यता देखाएँ। हेर्नु त यतिमा चाहिँ खुलिएको छ है। ल हस्त साथीहरू, भिडियो कस्तो लाग्यो आज यति नै। यदि केही तपाईँको कन्फ्युज छ भने कमेन्टमा राख्न सक्नुहुनेछ है। यदि तपाईँहरूलाई कुनै जिज्ञासा यताउति लोकसेवा सम्बन्धी जानकारी सम्पूर्ण चाहिन्छ भने हाम्रो चाहिँ लोकसेवा डिप तयारी जोड्ने अफिसर जोड्ने भन्ने चाहिँ तपाईँको लोकसेवा डिप तयारी अफिसर जोड्ने भन्ने फेसबुक पेज छ, त्यसमा गएर चाहिँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ है। ल आज चाहिँ यति नै, धन्यवाद।